राजा ज्ञानेन्द्र शाहको वक्तव्य आइसकेपछि माघ 1 गतेबाट अनिश्चितकालीनका लागि नेपाल बन्द गर्नुपर्छ भनेर केही राजसंस्था पक्षधरहरू सडकमा आउन खोजिराख्नु भएको छ भने दुर्गा प्रसाईले फागुन 1 गतेबाट आन्दोलन गर्ने, निर्वाचन हुन नदिने भनेर घोषणा नै गरिसकेका छन्। के अब राज संस्थामा चाहिँ राज संस्था ल्याउन नै चाहेका हुन् त राज संस्था पक्षधरहरू भन्ने प्रश्न उठिरहेको छ। राजा ज्ञानेन्द्रको वक्तव्य आइसकेपछि राज संस्था पक्षधरहरू अथवा आम नागरिकहरू यति बेला उत्साहित भएको अवस्था छ। अब राज संस्था जसरी पनि ल्याउनुपर्छ, राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा जसरी पनि बसाल्नुपर्छ भनेर धेरै व्यक्तिहरू लागि पर्नु भएको छ। के साँच्चीकै अब राज संस्था फर्किन खोजेको हो त भन्ने प्रश्न उठिरहेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, मैले भनिहालेँ विभिन्न व्यक्तिहरू माघ 1 गतेबाट अनिश्चितकालीनका लागि आन्दोलन गर्ने, अब राज संस्था जसरी पनि पुनर्बिटाउनुपर्छ, ल्याउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। के साँच्चीकै अब राज संस्था फर्काउनका निम्ति तपाईँहरू लागि पर्नु भएको हो भन्ने प्रश्न आइरहेको छ। अथवा राज संस्थाको वक्तव्यले जुन आम नागरिकहरू उत्साहित भएका छन्, आशा जागेको छ, त्यो आशामा तपाईँहरूले केही मलजल गर्ने काम गरिराख्नु भएको छ, खास के हो भन्नुहोस् त?
होइन, अहिले नेपालमा मात्रै राजा आउने प्रक्रियामा प्रवेश गरेको होइन है। फेरि संसारभरि नै अहिले राजसंस्थात्मक शासन प्रणालीको जुन एजेन्डा छ नि, त्यो एजेन्डा अत्यन्तै सशक्त रूपमा स्थापना भएको छ। जस्तो म तपाईँलाई के देखाउँ भन्नुहुन्छ भने यहाँ मात्रै होइन, मैले यहाँको सन्दर्भमा मात्रै भनिनँ, अहिले विश्वमा चाहिँ राजसंस्थात्मक शासन प्रणालीका सन्दर्भमा विशेष गरिकन
हजुर, युरोपमा,
युरोपको पनि फेरि कुन देशमा भन्नुहुन्छ तपाईँ, बडो इन्ट्रेस्ट,
फ्रान्समा,
फ्रान्समा एक्सन फ्रान्सेसाइज भन्ने एउटा राज संस्थाको पक्षमा एउटा समिति गठन भएको छ, एक नम्बर। स्पेनमा यो 1975मा जुन राज संस्था पुनर्स्थापना भयो नि, त्यो पुनर्स्थापित राज संस्थालाई अत्यन्त मर्यादित, सङ्गठित, उत्तरदायी, जवाबदेही र अति प्रतिज्ञात्मक रूपमा स्थापना गर्नका लागि चाहिँ कम्युनियन ट्रेडिसनलिस्ट भनेर एउटा कमिटी स्पेनमा गठन भएको छ। त्यस कारणले त्यस्तै गरिकन इटाली जस्तो देशमा हेर्नुहोस् है, जहाँ रोम साम्राज्यको पतन भएको जुन ठाउँ छ, त्यसमा चाहिँ युनियन मोनार्किक्स इटालियना भन्ने युएमआई भन्ने एउटा सङ्गठन स्थापना भएको छ। ग्रिसमा ग्रिक रोयलिस्ट मुभमेन्ट भन्ने स्थापित भएको छ र पोर्चुगलमा कौसारियल भन्ने एउटा संस्थाहरू युरोपमा त्यसरी राज संस्थात्मक शासन प्रणालीको पक्षमा के अरे जनमत तयार गर्ने, सङ्गठित हुने त्यो प्रक्रियामा छ। एसियाका सन्दर्भमा 1945मा जुन अमेरिकाले चाहिँ जापानिज संविधान निर्माण गर्यो नि, गरिदिएपछि त्यो उनीहरूले बनाएको संविधान उपयुक्त छैन है, राज संस्थाको जुन भूमिका छ त्यो भूमिकालाई अझ बढोत्तरी गर्नुपर्छ भन्ने सन्दर्भमा निप्पन काइगी भन्ने एउटा सङ्गठन संस्था चाहिँ गठन गरेको छ, जसलाई राष्ट्रवादी सङ्गठन र राजाका अधिकारका सन्दर्भ। थाइल्यान्डमा त्यसै गरी रोयलिस्ट नेटवर्कहरू स्थापना भएको छ। अहिले अत्यन्तै सम्भावना, जस्तो नेपाल सरहकै सम्भावना इरानमा चाहिँ लगभग 42-45 वर्षको पिरियडभन्दा पछाडिपट्टि इरानमा कन्स्टिट्युसनल पार्टी अफ इरान, जसले मोनार्कीहरूको चाहिँ पक्षमा चाहिँ आफ्नो अभिमत सिर्जना गर्छ, त्यहाँ राज संस्था पुनर्स्थापना गर्ने बाटोमा अगाडि लागेको। अफ्रिकामा चाहिँ इथोपियामा क्राउन काउन्सिल अफ इथोपिया, अब इथोपियामा राज संस्था पूर्व सम्राटीय वंशहरू र राज संस्थाको पक्षमा एउटा जनमत सिर्जना भएको छ। र यो मुलुकमा पनि अब अहिले चाहिँ तपाईँले जुन 1 गतेको सन्दर्भलाई जोडेर भन्नुभएको छ, दुर्गा प्रसाईजीले आफूलाई देखाएरै एउटा पोलिटिकल एजेन्डा जुन प्रस्तुत गरेको देखियो, त्यो अत्यन्त स्वागतयोग्य र सकारात्मक विषय हो। र जहाँसम्म हामीले भन्दै गरेको विषय चाहिँ के हो भने, हामीले भन्दै गरेको विषय के थियो भने, हामी अत्यन्तै के अरे तपाईँको चाहिँ हामी अत्यन्तै अब्बल छ। जस्तो म तपाईँलाई बडो इन्ट्रेस्टिङ पनि कहानी भनौँला, जस्तो हामी कहाँमा छौँ भन्नुहुन्छ भने मैले आज बिहान यो आम नेपालीको आइक्यू टेस्ट जस्तो मैले यो सन्दर्भ कसलाई जोडेको हुँ भने, अनि हामी कस्तो शासकबाट चाहिँ गभर्न भएका रहेछौँ यो संसारमा भन्ने विषयका सन्दर्भमा खड्गप्रसाद ओलीले पृथ्वीपथ भनेको त यहाँबाट पोखरा पुग्ने नै हो भनेर
होइन, हो उहाँले त्यो यो अहिलेको भिडियो होइन, पुरानो भिडियो रहेछ त्यो चाहिँ।
होइन, जे भनोस् जे होस् त्यसको के भन्नु। त्यसको चाहिँ मैले त्यो खड्गप्रसादको हामी कस्ता मान्छेबाट योग्यताबाट गभर्न रहेछौँ र त्यो योग्यताबाट के सजगता निर्माण हुन्छ कि पात्रता स्थापित हुन्छ भन्ने चर्चा गरिनँ मैले।
होइन, पहिला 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 सुन्नुहोस्, म यो प्रश्न पारिदिइहाल्छु, म तपाईँलाई म प्रश्न पारिदिइहाल्छु यो विषयमा चाहिँ।
होइन, म अघि हो
पहिला सबैभन्दा पहिला उहाँले पृथ्वी पथ भने के हो र यहाँबाट पृथ्वी पथ भने चाहिँ उहाँ बाटो छँदैछ जाँदा गइहाल्यो भन्ने कुरा गर्नुभयो। अस्ति सबैभन्दा पहिला उहाँले नै पृथ्वी पथको विषयलाई लिएर फोटोमा अब एकबद्धताको निम्ति शुभकामना दिनु भएन भने उहाँ त सुध्रिसक्नुभयो त केपी ओली त।
होइन होइन होइन, म भन्दैछु त्यो प्रसङ्ग पनि जोडेँ। त्यस कारणले तपाईँले सोध्दैकै दुईवटा प्रसङ्गलाई चाहिँ मैले जोडेर के भने भने आम नेपालीको आइक्यू कति रहेछ भने, आइक्यू यो सबैमा लागु हुन्छ है, तपाईँमा पनि लागु हुन्छ, ममा पनि लागु हुन्छ। यो इन्टेलेक्चुअल डिसेबिलिटी भन्ने एउटा स्टेज हुँदो रहेछ क्या त्यो आइक्यू लेभलको टेस्ट हुँदा। आम नेपालीको अहिले आइक्यू लेभल के रहेछ भन्नुहुन्छ भने इन्टेलेक्चुअल डिसेबिलिटी रहेछ। यसले के गर्दो रहेछ भन्नुहुन्छ भने यसको योग्यता चाहिँ के रहेछ भने योग्यता चाहिँ दास बन्न सक्नेहरू, भारी बोक्न सक्नेहरू, हली बन्न सक्नेहरू, कुटो कोदालो गरेर खान सक्नेहरू अनि त्यसमा रमाउनेहरूको योग्यता चाहिँ यो के रहेछ तपाईँको इन्टेलेक्चुअल डिसेबिलिटीभित्र पर्दो रहेछ। एउटा उनीहरू अत्यन्त दिग्भ्रमित हुँदो रहेछ। हेर्नुहोस् है, दिग्भ्रमित कस्तो भने कसैले ढाँटिदियो त्यसमा विश्वास गर्छ, कसैले ठगिदियो त्यसमा ठगिने, कसैले चाहिँ चक्लेट देखाइदियो त्यसमा लोभिने, हो त्यो किसिमको योग्यता चाहिँ हुँदो रहेछ। अहिले मैले अलिकति विषयान्तर अलिक फरक गयो, म अघि विषय भने। त्यस कारण अब चाहिँ मैले त तपाईँलाई मार्फत बारम्बार भनिराखेको विषय के हो भने नेपालको राष्ट्र संस्था अपरिहार्य हो, औचित्यपूर्ण छ, आवश्यक छ। त्यो भएन भने मुलुक चाहिँ अन्त्य हुन्छ।
सम्भव छ राष्ट्र संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ? अस्ति उहाँले त बोल्नुभयो देशको बारेमा चिन्ता, सुन्नुहोस् न, राजा ज्ञानेन्द्र शाहले देशको बारेमा चिन्ता गर्नुभयो, हामी अब एक हुन सकेनौँ भने, सर्वपक्षीय सरकार बन्न सकेन भने देश सङ्कटमा जान्छ भन्नुभयो।
इराक
नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले पनि हिजो अस्ति मात्रै पनि फेरि काङ्ग्रेस फुट्दै फुट्न सक्ने सङ्घारमा भइराख्दाखेरि अब हामी सर्वपक्षीय सरकारमा नजाने हो भने, सर्वपक्षीय रूपमा सबैलाई नसमेट्ने हो भने देशै नरहने हो कि भन्ने उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ। के अब काङ्ग्रेस एमाले यी सबै सहमत भएर राष्ट्र संस्था फर्किन सक्ने सम्भावना छ र?
विकल्पै छैन।
फागुन 21 गतेमा निर्वाचन हुँदैछ।
होइन, विकल्पै छैन। विकल्प किन छैन भने तपाईँलाई मैले यसभन्दा अगाडि भने कि भनिनँ, जसले रोमन जलाएका थिए तिनले सिंहदरबार जलाए। अब मिल्नुको विकल्प हुन्छ कि हुँदैन? अब पृथ्वी पथमा आउन के अरे बाध्य हुनुपर्छ कि पर्दैन?
अनि ओलीले त भनिसक्नुभयो त, पृथ्वी पथ भने त पोखरा जाने बाटो भन्नुभयो त उहाँले।
सिंहदरबार होइन, म भन्दैछु होइन, त्यसको विषयमा म अलिक छुट्टै चर्चा गरौँ। अघि मैले त्यो चर्चा गरेँ, उहाँको चाहिँ त्यो जुन के अरे तपाईँको चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी छ, त्यो इन्टेलेक्चुअल डिसेबिलिटी जुन एउटा भ्रममा हुनुहुन्छ त्यो विषयमा हामीले चर्चा नगरौँ।
होइन, उहाँले त भन्नुभयो पृथ्वी पथ भने त पोखरा जाने बाटो हो, पृथ्वी पथका विषयमा कति धेरै चर्चा गर्ने भन्नुभयो।
मैले उहाँको इन्टेलेक्चुअल डिसेबिलिटी हो भने त्यो विषयभन्दा बढी चर्चा गरौँ। त्यो लेभलको मान्छेहरूलाई हामी यो तपाईँ हाम्रो छलफलमा ल्याउनु हुँदैन क्या, त्यो स्तरको मान्छेलाई कसले हो।
किन केपी ओली यो देशका 3 पटक 4 पटक प्रधानमन्त्री भइसके,
तपाईँ पनि इन्टेलेक्चुअल डिसेबिलिटीमा हुनुहुन्छ, तपाईँ पनि इन्टेलेक्चुअल डिसेबिलिटीमा हुनुहुन्छ।
होइन 4 पटक प्रधानमन्त्री बन्नुभयो उहाँ
प्रधानमन्त्री भएको मान्छे त्यही गर्छ कसले?
भने त कि त्यसो भए त तपाईँहरू विज्ञ जानु पर्यो नि त प्रधानमन्त्री बन्नलाई।
तपाईँ होइन, सुन्नु न, मैले के अरे प्रधानमन्त्रीको कुर्सीमा बसेर सुशासन समितिको अध्यक्ष हुन्छ?
भयो त, हाम्रो देशमा भयो त, भएर त भागे।
भए त भागे त, भएर त भागे। त्यो इन्टेलेक्चुअल डिसेबिलिटी भएका व्यक्ति प्रधानमन्त्री भए, एउटा कल खाएर अर्का परेडमा सामेल भए, प्रधानमन्त्रीको कुर्सीबाट भागेर जङ्गलतिर बस्नुभयो।
त्यसो भए अब यिनीहरू काङ्ग्रेस एमाले के अरे नेपाली कम्युनिस्ट पार्टी यी सबै मिलेर राष्ट्र संस्था फर्काउँछन्?
त्यस कारणले होइन, फर्काउनु पर्छ।
कसरी फर्काउँछन्?
फर्काएन भने नि अस्ति त लुकेर भागेर मात्रै बचेका हुन्।
अब के हुन्छ त त्यसो भए?
सबै चिज हुन्छ, सबै चिज, सबै चिज, सबै चिज, सबै चिज भनेको के हुन्छ भने जुन दिनसम्म राष्ट्र संस्था पुनर्स्थापना हुँदैन, जो राष्ट्र संस्थाको पक्षमा बाधक बन्छन् त्यसमा सबै चिज हुन्छ।
के हुन्छ सबै चिज भने? सबै चिज भने के?
त्यसमा सबै चिज हुन्छ तपाईँले भनिराख्नु भएको छ, तर सबै चिज हुन सक्ने सम्भावना त छैन नि त।
बुझ्नुभयो भएन? अब के हुन्छ त्यसको होइन होइन सुन्नु, यता सुन्नुहोस्, यिनीहरू इच्छाले काङ्ग्रेस राज संस्थाको के अरे गोपाल मानले इच्छाले भने होइन, बाध्यताले भनेको।
काङ्ग्रेस एमालेहरूले नचाहँदैमा राज संस्था त फर्किँदैन नि त डाक्टर साहब। केले भने त? कुन बाध्यताले भने?
अनि के भयो अस्ति बालुवाटारमा के अरे बुढानीलकण्ठमा, त्यो त रिहर्सल मात्रै हो, रिहर्सल मात्रै।
रिहर्सल मात्रै हो, ठुलो आँधी भेरी आउन बाँकी छ।
आज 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 इरानमा के भएको छ? यद्यपि मैले के भने भन्नुहुन्छ भने राज संस्थावादीहरू अत्यन्त इमान्दार छन्, अत्यन्त नैतिकवान छन्, अत्यन्त सदाचारी छन्, अत्यन्त विवेकशील छन् र अत्यन्त मानवीय छन्। त्यसको फाइदा लिएका हुन्। बुझ्नुभयो भएन?
तपाईँहरू राज संस्था पक्षधरहरू तिन गुनेमा देखाउनु भएन विडम्बना, तिन गुनेमा त्यत्रो विध्वंस देखाएको देखाउनु भएन।
होइन, त्यो कसले त्यो कसले
अस्तिको सिंहदरबार जलाउने पनि राजावादीहरू हुन् रे क्या।
त्यो कसले गरेको? तपाईँले हेर्नु भएको छ त्यो के अरे तपाईँको चाहिँ त्यो के अरे तिनकुने घटनाको अघिल्ला दिन को कहाँ बसेको थियो भन्ने त्यो के अरे टेलिफोनको ट्र्याक हेर्नु भएको छ? को रहेछन् तिनीहरू?
को को कहाँ कहाँ बसेका थिए, को कहाँ कहाँ बसेका थिए भनिदिनुहोस् त, खुलाइदिनुहोस् आज, आज खुलाइदिनुहोस्, आज खुलाइदिनुहोस्।
एकचोटि गएर होइन म खुलाउँदिनँ। तपाईँ जिल्ला प्रहरी कार्यालयमा त्यो मुद्दासँग सम्बन्धित फाइलमा एकचोटि फोन ट्र्याक हेर्नुहोस् न, प्रहरी कहाँ गएर कसले गरेर जति बुझिन्छ नि सबै। अनि सिंहदरबार जलाउने र रोम जलाउनेको बिचमा भन्दैछु, राजावादी त सनातनीहरू हो।
भनेपछि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड यिनीहरू सबै मिलेर राज संस्था फर्काउँछन्
लुसी के अरे सिंहदरबार कसले जलाएको भन्नुहुन्छ भने लुसिफरको सैतानीबाट सिंहदरबार जलेको हो,
लुसिफरको सैतानीबाट।
सैतानीबाट जलेको हो। त्यस कारणले हामीले हरेक कुरालाई अत्यन्त फ्याक्टफुल तथ्ययुक्त ढङ्गले प्रस्तुत गरिदिनुपर्छ क्या विषयहरू। र तपाईँहरूले गर्ने भूमिका तपाईँहरूले निर्वाह गर्नुपर्छ, हामीले निर्वाह गर्नुपर्ने भूमिका हामीले निर्वाह गर्नुपर्छ। अहिले काङ्ग्रेसको महाधिवेशनमा पनि शेरबहादुर देउवाको पिटाइ सम्झेर राष्ट्रसंस्थात्मक शासन प्रणाली आयो भने अब बचिँदैन भन्ने स्थापित भयो। तपाईँलाई लाज लाग्छ कि लाग्दैन यी वाक्य बोल्न? मलाई चाहिँ त्यो विषय बोल्न लाज लाग्छ। मुलुकका प्रधानमन्त्रीले छिमेकको चाहिँ मुख्यमन्त्रीलाई भेट्न पाउनु भनेर दर्शन माग्दाखेरि दर्शन नदिएको अवस्थामा पुगे। अनि तपाईँ के भन्नुहुन्छ भने यिनीहरू चाहिँ अहिलेको कन्टेम्पोरेरी विश्वका प्रधानमन्त्रीकै पदमा बसेका व्यक्तिहरू हुन् भनेर भन्नुहुन्छ। तपाईँ कहिलेकाहीँ हामीले एउटा लाज घिन भन्ने कुरा, किनभने त्यसमा आफ्नो भन्ने जोडिएको छ क्या, नेपाल भन्ने जोडिएको छ, नेपाली भन्ने। मुलुकको राष्ट्रपति कहाँ अगाडि गएर विदेशको एउटा कर्मचारी गएर उखुरखुट्टी लाएर ऊ चाहिँ मुसो जस्तो भएर बसेको छ राष्ट्रपति। अनि त्यो विदेशको चाहिँ एउटा विदेश सचिवको एउटा कर्मचारी के अरे उफुरखुट्टी हालेर चाहिँ खुट्टाको पैतला उता राष्ट्रपतितिर फर्काएर बस्दाखेरि तपाईँको चित्त दुख्दैन?
राष्ट्रपतिले सम्झिनु पर्ने कुरा त्यो चाहिँ राष्ट्रपति हो।
राष्ट्रपतिले होइन, हरेक नेपालीले सम्झिनु पर्ने कुरा हो। हामीले यो मुलुकमा कस्तो राष्ट्रपति बनाएछौँ, कस्तो प्रधानमन्त्री बनाएछौँ, कस्तो चाहिँ के अरे कर्मचारीहरू बनाएछौँ, कस्तो सेना बनाएछौँ, कस्तो प्रहरी बनाएछौँ भन्ने सम्झिनुपर्ने बेला हो। बुझ्नु भएन? सिंहदरबार जलाउँदाखेरि मान्छे मर्छन्, त्यस कारणले मैले सिंहदरबार बचाउन गइनँ भन्ने सेना बनायौँ, सेना बनायौँ।
सही त भने त नेपाली सेनाले सही त भने मान्छे मारेर सिंहदरबार जगाउन सकिन्छ र?
होइन सुन्नुहोस्, आज तपाईँका आज हो तपाईँहरूको यही चेतनाले गर्दा नि आज यो गति भयो।
मान्छेभन्दा ठुलो सिंहदरबार हो र?
सिंहदरबार के हो?
इतिहास हो।
सभ्यता हो, मौलिकता हो, इतिहास हो। सुगौली सन्धि सिंहदरबार हो कहाँ छ?
छैन, सकियो,
अब सुगौली सन्धि कहाँ छ? अब सुगौली सन्धिको दस्तावेज कहाँ छ आज?
युकेमा छ।
अनि त्यहाँ सिंहदरबार भएको दस्तावेज कहाँ छ?
भनेपछि यो षड्यन्त्रपूर्वक यिनीहरू चलाएका हुन्।
अनि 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 तपाईँहरू के भन्नुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ भने सिंहदरबार त फेरि बनाउला भन्यो एउटा सहकारी ठगले।
ओ
सुगौली सन्धिको ओरिजिनल दस्तावेज ल्याउन सक्छै सक्दैन? सर्वोच्च अदालतमा भएका दस्तावेज फेरि ल्याउन सक्छै सक्दैन? सक्छ कि सक्दैन?
ल्याउनुहुन्छ होला नि त, भन्नुभयो सिंहदरबार बनाउँछु भन्नुभयो नि त उहाँहरूले, सिंहदरबार बनाउँछौँ।
कहाँबाट ल्याउनु? सिंहदरबार ल्याउनु र जलेका के अरे तपाईँको चाहिँ जलेका चाहिँ दस्तावेजहरू पुनरावृत्ति गर्न सकिन्छ?
सकिँदैन, युकेबाट ल्याउन सकिँदैन,
कसरी सकिन्छ? कसले युकेबाट ल्याउन सकिन्छ? युकेमा भएको दस्तावेज तपाईँको दस्तावेज हो?
लन्डनमा।
सुगौली सन्धिको हामी पक्ष भएको दस्तावेज हो सिंहदरबारमा भएको दस्तावेज?
भनेपछि अब के हुन्छ त त्यसो भए?
अनि त्यस कारणले मैले के भने भने मुलुक सकियो सकियो।
मुलुक सकियो।
अब मुलुक बचाइराख्ने हो भने एउटा मात्र हामी कहाँ निर्विकल्प उपाय के छ भने जति बचेको छ त्यसलाई शून्यमा परिवर्तन गरेर शून्यबाट 100मा पुग्ने बाटो हो भने त्यो बाटो भनेको राज संस्थात्मक शासन प्रणाली हो।
राज संस्था तपाईँहरूले राज संस्था ल्याउनुपर्छ भनिराख्नु भएको छ, तर स्वयं ज्ञानेन्द्र शाह चाहिँ आउन चाहँदैनन्, उनीहरूको शाखा सन्तान सकिन्छ अरे भन्ने डरले पनि उनी आउन चाहँदैनन् भन्ने प्रश्न छ नि त।
अब त्यस कारणले होइन, सुन्नुहोस् सुन्नुहोस्, अस्ति वक्तव्य त सुन्नुभयो होला नि, नेपालीमै बोल्नु भएको थियो त्यहाँ होइन?
सुनियो सुन्यो सुन्यौँ सुन्यौँ, हामी सबै सुन्यौँ।
अनि के बुझ्नुभयो त?
देश सङ्कटमा छ, देशै नरहने हो कि भन्ने चिन्ता भयो,
अब के भन्ने त त्यहाँभन्दा पछाडि?
सबै मिल्नुपर्छ भन्नुभयो।
हो, मिल्नुपर्छ भन्नुको अर्थ के हो त?
अनि काङ्ग्रेस एमाले एक ठाउँमा आउँछन् त?
कसले आएनन् भने सकिन्छन्।
काङ्ग्रेस एमाले माओवादीहरू एक ठाउँमा आउँछन्? कसरी सकिन्छ? कसले सक्छ यिनीहरूलाई?
आएन अहिले भोट माग्नु जाउँ त, अरू केही गर्नु पर्दैन, अहिले भोट माग्नु गयो हुन्छ नि।
अस्ति आयो त काङ्ग्रेसमा त्यति धेरै मान्छे आएछन्, काङ्ग्रेसमा लाखौँ कार्यकर्ताहरू अहिले सडकमा आएका छन्, एमालेका लाखौँ मान्छे सडकमा आए, नेपाली कम्युनिस्ट मान्छेहरू लाखौँ मान्छे सडकमा आए।
कसले कहाँ गयो कहाँ हो त्यो? यता सुन्नुहोस्, तिनलाई मान्छे हो, यता सुन्नुहोस्, तिनलाई मान्छे नै भन्नु होला। मुख्य अतिथिको भाषण गर्ने बेला उता के अरे टुँडीखेलबाट उतातिर गएर बदाम खान बसेका थिए,
टुडीखेलतिर उता गएर बदम खान बसिरहेको थिए गगन थापाले भाषण गर्ने बेलामा।
बदाम खान मुख्य अतिथि भाषण गर्ने बेला होइन, सबैले त्यो गगन थापाले मात्रै होइन। किन आएर छन् थाहा छ तपाईँलाई?
किन आएका रहेछन्?
कोही पशुपति हेर्न आएर छन्, कोही काठमाडौँ भेट्न आएर छन्, कोही कसैका छोरा भतिजा खाडीबाट काठमाडौँ आउने रहेछन्, काठमाडौँ लिन आएर छन्, ती आएर छन्।
अँ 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 भनेपछि काठमाडौँमा आएका अहिले विशेष महाधिवेशनमा आएका काङ्ग्रेसका कार्यकर्ताहरू आफ्ना छोराछोरी कसैलाई भेट्न आएका हुन्, उनीहरू चाहिँ काङ्ग्रेसको महाधिवेशनमा आएका होइनन्।
अझ तपाईँले यता सुन्नुहोस्, अझ तपाईँले शास्त्रलाई अलि गहिरिएर सोध्नुभयो भने नि, काङ्ग्रेस र कम्युनिस्ट भनेका त आतङ्कवादी सङ्गठन हो।
कसरी आतङ्कवादी भए? देश बनाइरहेका छन् भनिरहेछन्, अब हामी देश बनाउँछौँ भन्छन् उनीहरूले।
ओस्मा बिन लादेन कहाँ जन्मिए हुन्? साउदी अरेबिया जन्मेर, सुन्नुहोस्, साउदी अरेबिया जन्मेर अमेरिका पढेर अफगानिस्तानबाट अलकायदा स्थापना गरेका हुन्,
अफगानिस्तानबाट अलकाइदा,
अलकायदा स्थापना गरेको। भारतमा जन्मेकाले के गर्छन्?
भारतमा को जन्मियो?
काङ्ग्रेस कहाँ जन्मियो?
नेपालमा जन्मियो होइन?
कहाँ जन्मिएको?
राणा शासन अन्त्य गर्ने काङ्ग्रेस होइन?
हो, काङ्ग्रेस हो।
को त?
नेहरू हुन् राणा शासन अन्त्य गर्ने नेहरू।
नेहरू, भारतीय नेहरू,
अनि बीपी कोइरालाको हैसियत पुग्छ त्यो गर्ने?
नेहरूले गरिदिएका हुन्।
लाज लाग्दैन? कोसँग बोले, कोसँग छलफल गर्ने हो यो विषयमा?
काङ्ग्रेसले गरे होइन? त्यसो भए काङ्ग्रेसले राणा शासनको अन्त्य गरे होइन
कसले? काङ्ग्रेस भनेको दलाल पार्टी हो, दलाली भूमिका निर्वाह गर्यो होला, कलो खाएर त्यो कलोमा भुग्यो होला काङ्ग्रेसले।
काङ्ग्रेस।
अनि के अरे नेपालमा लोकतन्त्र ल्याउने भए आज लोकतन्त्र यो गतिमा हुन्थ्यो? काङ्ग्रेस लोकतन्त्रवादी पार्टी भएको भए आजको लोकतन्त्र यो गतिमा हुन्थ्यो?
अनि काङ्ग्रेस त 7 सालदेखि निरन्तर,
पार्टी सभापति पैसा जम्मा गरेर नाति पुस्ताबाट पिटिएर, अझ जेन्जीको त अलिकति सचेत रहेछ, लुगा च्यातिदिए भए के हुन्थ्यो? अनि एउटा प्रश्न सोधिए भए के हुन्थ्यो? तल जलेको पैसा तपाईँले कहाँबाट ल्याउनु भयो र कसको पैसा हो भनेर सोधिए भए के हुन्थ्यो?
त्यति बेला त पैसा जलेको थाहै पाएनन् नि।
पब्लिकली के अरे तपाईँको एडमिसन हुन्थ्यो, स्वीकारोक्ति हुन्थ्यो। त्यति पनि त्यो बुझेन जेन्जीले, बुझ्नु भएन? त्यो गरिदिए भए शेरबहादुर देउवा कहाँ पुग्थ्यो आज?
शेरबहादुर देउवाले त अहिले पनि त हेर्नु न, अहिले काङ्ग्रेस पार्टी चाहिँ मै हो सभापति भनेर गगन थापाहरूलाई पनि घुमाइदिनु भएको छ।
होइन, अहिले भन्न त भन्नुभयो। अनि यहाँ बाख्राहरू जम्मा भएको छ नि, त्यहाँ बाख्रा जम्मा भएको देख्नु भएको छैन?
काङ्ग्रेस पार्टी कार्यकर्ता जम्मा भए होइनन्?
हो, त्यस कारणले अघि मैले भने नि तपाईँलाई, हामी डिसेबिलिटीमा छौँ क्या, बुझ्नु भएन?
भनेपछि काङ्ग्रेस पार्टीका कार्यकर्ता जम्मा भए होइनन्।
अनि काङ्ग्रेस भन्ने पार्टी त्यही पार्टी त्यस्तो पार्टी हुन्छ?
कस्तो हुन्छ काङ्ग्रेस भन्ने पार्टी?
त्यस कारणले मैले के भन्यो भने काङ्ग्रेस र कम्युनिस्ट भनेको विदेशीका खुफिया एजेन्सी हुन्, आतङ्कवादी सङ्गठन हुन्, विदेशी भूमिमा जन्मेका पार्टी हुन्।
विदेशीका खुबिया
अझ तपाईँलाई साँच्चै अर्थमा एउटा राजनीतिक शास्त्रीय दृष्टिकोणबाट अगाडि भन्ने हो भने नेपालको सबैभन्दा पुरानो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त सुकेर गयो नि त।
होइन, सुके होइन, कोही पार्टी सुकोस् बढोस् त्यो अहिले हाम्रो सरकारको विषय भएन। तर राजनीतिक शास्त्रले परिभाषा गरे अनुसारको राजनीतिक दल के का लागि खोलिन्छ?
जनताको सेवाका निम्ति खोल्यो।
सेवा गर्न। अनि देशभित्र नजन्मिने अनि अर्का भूमिमा जन्मिने कसले?
अनि देशमा त पार्टी खोल्न सक्ने सम्भावना थिएन नि।
अनि 10 वर्ष जनयुद्ध लड्दाखेरि जङ्गलबाट लड्न सकेौँ भन्नेले अनि पार्टी खोल्न सकिँदैन थियो? काङ्ग्रेस पार्टीको पञ्चायतकालमा काङ्ग्रेस पार्टीको अफिस कहाँ थियो? ऊ त्यो जङ्गलमा थियो। अनि पञ्चायतकालमा जङ्गलमा पार्टी कार्यालय राख्न सक्ने अनि पार्टी खोल्न नेपालमा नसक्ने भन्ने हुन्छ?
अब के गर्नुहुन्छ त्यसो भए?
हो,
नेपाल बन्द गरेर राष्ट्र संस्था फर्काउनुहुन्छ तपाईँहरूले?
नेपाल बन्द होइन,
के गर्नुहुन्छ? नेपाल बन्दको आह्वान गरेका छन् धेरै व्यक्तिले, दुर्गा प्रसाईदेखि लिएर सबैले नेपाल बन्द गरेर अब ठुलो आन्दोलन हुन्छ भनिरहेका छन्।
यता हो त्यसो यता सुन्नुहोस्, कुनै पनि राज संस्थावादीले गर्ने सबै क्रियामा हाम्रो साथ, समर्थन, सहयोग हुनुपर्दछ, म गर्दछु। बुझ्नुभयो नि?
हो।
हुनुपर्दछ, म गर्दछु। किन गर्दछु भन्ने मुलुकका निमित्त गर्दछु र नेपाली जनताका निमित्त गर्दछु र तपाईँले पनि गर्नुपर्छ। हुन त तपाईँले यत्रो प्रश्न सोधिरहनु भएको छ, त्यसैकै लागि हो त मैले बुझेको छु। यतिले मात्रै पुग्दैन, अब पुग्दैन, बुझ्नुभयो नि? तपाईँको र मेरोको कन्टेस्टमा भन्छु। र मैले जति नेपाली नागरिकहरू मेरो विवेकमाथि विश्वास गर्छन् म ती सबैलाई आह्वान गर्छु।
सडकमा आउँछन्। अस्ति त्यत्रो आन्दोलन भयो, अब पनि नागरिकहरू सडकमा आउँछन् त भने आउन सक्ने सम्भावना छ।
होइन होइन होइन, यता सुन्नुहोस्, त्यो त आन्दोलनै होइन नि,
के हो त अस्तिको?
त्यो त स्वर्णिम चेतनाको एउटा उपस्थिति हो। आतङ्कवादी सरकार थियो, गोली हान्यो, 76 जना मान्छे मार्यो। त्यही गोली हानेको र 76 जना मान्छे मारेका विषयलाई चाहिँ के अरे लुसिफरहरूले सदुपयोग गरे, सिंहदरबार र सर्वोच्च अदालत जलाएका हुन्। 23 गतेको चाहिँ नरसंहार, 24 गतेको राज्य संहार हो। तर अब वास्तवमै अब आन्दोलन के हुन्छ भन्नुहुन्छ भने अब वास्तवमै आन्दोलन हुन्छ।
के का निम्ति हुन्छ?
के का? राज संस्था पुनर्स्थापनाका निम्ति, नेपाल र नेपाली बचाउनका निम्ति।
अहिलेका पार्टीहरूले बचाउन सक्दैनन्, 21 गतेको निर्वाचन हुँदैन भनेपछि काङ्ग्रेस एमालेहरूले गर्न सक्दैनन्।
कसले कसले यी काङ्ग्रेस कहाँ जन्मिए हुन्? मैले उदाहरण दिएको अर्थ के भएर के र
त्यसो भए अब
1830 को डेमोक्रेटिक पार्टी कहाँ खोलिएको? अमेरिकाको। भारतीय जनता पार्टी कहाँ खोलिएको?
भारतमा
आई काङ्ग्रेस कहाँ खोलिएर छ? अनि टोरीहरू, चोरहरू, राजाले त्यति बेला राज संस्थात्मक शासन प्रणालीमा पार्टी खोल्न दिएन र चोर आफूलाई चोरका रूपमा परिभाषित गरेर बेलायतभित्रै टोरी पार्टी खोले, पछि कन्जर्भेटिभ भए, के अरे विग पार्टी खोले, पछि लेबर पार्टी भए, लिबरल पार्टीहरू भए। कहाँ खोलिँदो रहेछ पोलिटिकल पार्टी? त्यस कारणले काङ्ग्रेस र कम्युनिस्टबाट मुलुक बन्दैन, बन्दैन।
भनेपछि अनि बनाउँछौँ भनेर लागि परेका छन् त काङ्ग्रेस र एमालेहरू छ।
यिनीहरू कसले? त्यस कारणले त डिसेबिलिटी छ भनेको त नेपाली जनतामा। अनि काङ्ग्रेसले, राणा शासनले निरङ्कुश तन्त्र स्थापना गर्यो भनेर काङ्ग्रेसलाई विश्वास गरे, त्यो डिसेबिलिटीका कारणले आउन बित्तिकै के गरिदियो? कोसी बेचिदियो, गण्डकी बेचिदियो, गाई बेचिदियो, धान चामल बेचिदियो, सबै खाइदियो काङ्ग्रेसले।
काङ्ग्रेसले
अनि 48 सालमा गिरिजाप्रसाद कोइरालालाई विश्वास गरे, परिणाम के भयो? आतङ्कवादको जन्म भयो। सबैभन्दा बढी जसले चाहिँ काङ्ग्रेस पार्टी भन्नेमा विश्वास गरे, सबैभन्दा बढी क्षति काङ्ग्रेसलाई भयो,
काङ्ग्रेसका कार्यकर्ताहरू मर्नुपर्ने अवस्था भयो।
सबैभन्दा बढी मारिए। अनि पछि त्यो डिसेबिलिटी जीवितै थियो, शेरबहादुर देउवाले प्रचण्डसँग हातेमालो गरे, परिणाम के भयो? अहिले केही सहकारी ठगहरूसँग मान्छेको डिसेबिलिटी जोडिएको छ, आइक्यू लेभल जोडिएको छ। लैला र राग नचिन्नेले नेपाली जनता चिन्छ भनेर अहिले क्या अरे त्यो किसिमको एउटा चाहिँ के अरे माहौल सिर्जना भएको छ।
लैला र राग तपाईँलाई सिद्ध्याउला नै यो भनेपछि
राग कसले भने हरेक चिज प्रतिवाद गर्न तयार छौँ हामी।
हातपातै गर्छन् नि त अहिले फेरि।
कसले होइन, प्रतिवाद गर्न तयार छौँ, मर्न तयार छौँ मुलुकका निम्ति। त्यस कारणले राष्ट्रसंस्थावादी भयौँ। हामीसँग नैतिकता छ, हामीसँग मानवीयता छ, हामीसँग प्रतिवाद गर्ने क्षमता छ, हामीसँग योग्यता छ। त्यस कारणले राष्ट्रसंस्थावादी भयौँ हामी। हामी अर्कालाई कलो थापेर अर्काको एजेन्डा कार्यान्वयन गर्न हिँडेका होइनौँ। त्यस कारणले हामी राष्ट्रसंस्थावादी हौँ। हामी कलो खानेसँग डराउँदैनौँ। बुझ्नुभयो भएन?
अनि उनीहरू त निर्वाचनमा जाने बालेन शाहका उहाँ झापा क्षेत्र नम्बर 5 केपीओलाई हराउनका निम्ति तयार भनेर लागि परेका छन्।
जति बेला सुन्नुहोस् न, होइन यता सुन्नुहोस्, त्यो जहाँ गएर लडो त्यस्ता विषय कुरै नगर्नुहोस् न तपाईँ। जसले रोमको इतिहास समाप्त गर्यो, के भयो रोममा? म थोरै समय लिएँ है। रोम सनातनको देश हो, याद गरिराख्नुहोस् है। तपाईँले उसमा पनि हेर्नुपर्छ, यसलाई भेरिफाई गर्नु होला। एरिस्टोटलहरू दार्शनिकहरू, प्लेटोहरू, एरिस्टोटलहरू, हिराक्लिटसहरू प्रकृति पूजक थिए। बुझ्नुभयो नि? रोमन साम्राज्यका शासकहरू प्रकृति पूजक थिए। त्यहाँ हेलेनहरू थिए। बुझ्नुभयो भएन? हेलेन भनेको फेरि ऊ हो है, फेरि त्यो पूर्वीय दर्शनको पद्मिनी भन्ने सबैभन्दा राम्री अप्सरा र के अरे पश्चिममा चाहिँ हेलेन भन्ने सबैभन्दा राम्री अप्सराका रूपमा परिभाषित गरिन्छ। हेर्नुहोस् है, त्यो किसिमको थियो। क्रिस्चियनहरूले रोम छचोटि जलाए, छचोटि जलाए। जति बेला रोम साम्राज्यले क्रिस्चियन स्टेटका रूपमा आफूलाई परिभाषित गर्यो, त्यस दिनबाट के भयो?
त्यस दिनबाट के भयो? रोमन साम्राज्यको पतन प्रारम्भ भयो। यो सनातनलाई अन्त्य गर्ने प्रारम्भिक बिन्दु भनेको आगो लगाउने क्रिया हो। आज सिंहदरबार र सर्वोच्च अदालत जल्ने भनेको एउटा कङ्क्रिट भवनमा आगो लगाएको विषय होइन। यो सनातनलाई समाप्त गर्ने प्रारम्भ बिन्दु हो। त्यस कारणले प्रत्येक नेपाली सचेत हुन जरुरी छ। केपी ओली सचेत हुन जरुरी छ। यदि प्रकृति पूजक हो, सनातन हो, यो मूल यो भूमिमा म जन्मेको हुँ भने, चाहे त्यो पतञ्जलि होस्, चाहे क्यान्टोनमेन्ट होस्, चाहे नागराज होस्, चाहे वामदेव होस्, चाहे भीमरावलहरू हुन्, सबै अत्यन्त सचेत हुन जरुरी छ। बुझ्नुभयो भएन?
यो देशका नागरिक हुन् भने, नागरिक होइनन् भने
नागरिक हुन् भने, अन्न खाएका छन् भने, होइन अपराधी नै हुन्छु भन्यो भने त त्यसको प्रक्रिया भिन्नै छ। बुझ्नुभयो नि? त्यो त कानुनको दायरामा ती विषयहरू आउलान् कुनै दिन। बुझ्नुभयो भएन? त्यस कारणले अब यस्तो किसिमको अवस्था सिर्जना भइसकेको छ कि अब बाध्यता र व्यवस्थाका बिचमा चाहिँ म आन्दोलनलाई मैले एउटा मेरो के अरे डिस्कोर्सका रूपमा अगाडि बढाएँ भन्ने बाध्यता सिर्जना हुने हो। त्यसै गरेको थियो। रोमन साम्राज्यमा आगो लगाउँदाखेरि रोमन साम्राज्यको सेनाले जे भूमिका गरेको थियो, यो नेपाली सेनाले पनि त्यही भूमिका निर्वाह गर्यो। बुझ्नुभयो भएन? त्यस कारणले कर्मचारी तन्त्रले जे गर्नु पर्थ्यो, रोमन साम्राज्यका कर्मचारीले जे भूमिका निर्वाह गरेका थिए, त्यो कर्मचारी तन्त्रले त्यही भूमिका निर्वाह गरेको छ। प्रहरी सङ्गठनले जुन जसरी वर्दी र ब्यारक छोडेर फुली छोडेर भागेका थिए नि, त्यही किसिमको रोमन साम्राज्य गरेको थियो। जति बेला लुसिफरहरूले र के अरे तपाईँको चाहिँ नि शैतानहरूले चाहिँ नि के अरे रोमन साम्राज्य चलाएका थिए। त्यस कारणले इतिहासको गर्भबाट एकचोटि यो वर्तमानलाई मूल्याङ्कन गराइदिनुपर्छ तपाईँ मार्फत आम नेपाली जनताले।
अब के हुन्छ त्यसो भए? भनेपछि अब तपाईँहरूको अन्तिम लडाइँ हो यो भने चाहिँ।
अब निर्विकल्प यो भनेको हाम्रो मात्रै होइन, ब्रह्माण्डको लडाइँ हो, पूर्वीय सभ्यताको लडाइँ हो, इतिहासको लडाइँ हो, 4 करोड वर्षको इतिहासको लडाइँ हो, सभ्यताको लडाइँ हो, हिन्द इन्द्र र सिन्ध सभ्यताको लडाइँ हो, सत्यवती तपोवन मुक्ति सोपानको लडाइँ हो। त्यस कारण प्रत्येक नेपालीले आफ्नो इतिहासका निमित्त, सभ्यताका निमित्त, मौलिकताका निमित्त र नेपाल र नेपालीका निमित्त र यो जगमा बसेर 21औं शताब्दीमा आफूमा प्रतिस्थापित भएर 22औं शताब्दीलाई सम्बोधन गर्ने एउटा मुलुकलाई महाशक्तिको अभियानमा लैजाने जुन क्रिया छ, त्यो क्रियामा प्रत्येक नेपालीको भूमिका रहन्छ, आवश्यकता छ। जोडिन चाहिँ म तपाईँ मार्फत सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, समय र संवादका निम्ति पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।